एहे केटाहरू, तिमीहरूलाई एउटा कुरा थाहा छ?
थाहा छ, थाहा छ।
ए थाहा पाइसक्यौ?
थाहा भइसक्यो।
ल त्यसो भए बस ल।
केटा हो, तिमीहरूलाई एउटा कुरो थाहा भयो होला नि त होइन?
थाहा भयो, थाहा भयो।
ए अब लक्ष्मीको बिहा हो कि होइन? मैले बालाई बोलाएको छु, बाले भन्नुहुन्छ। ए बा यहाँ आउनुहोस्।
ए बाबुहरूलाई थाहा भयो?
थाहा भयो, थाहा भयो।
त्यही भएर मजाले भोज खाने जस्तै गरेर लाइन बस्यो होला होइन? तर केही पनि भएको छैन। यो कुरा सबै कुरा थाहा दिनलाई मेरो छोरीले बोलाएको छु। ए छोरी आऊ आऊ। बस न राम्रोसँग भनिदेऊ नि त छोरी।
त्यस्तो केही पनि होइन। अब यो सबै कुराहरू थाहा पाउनलाई चाहिँ अर्को भाग हेर्नुपर्छ तपाईँहरूले। के थाहा भयो?
केटा हो थाहा भयो?
ओहो, वर्ष दिन भइसकेछ।
म जिउँदैछु त।
ओहो, म पनि त जिउँदैछु नि। हाम्रो बिहे भएको एक वर्ष पुग्यो भनेको क्या, सम्झ त त्यो दिन।
दाजु भाउजूले अलिक ख्याल गरे भयो भने म पनि यहीँ छु त।
ओहो, त्यसो भए त बाहिर जा न त।
बाहिर जाने भनेको होइन?
जाने त भनेको नि, पैसो छैन।
भाउजू।
हजुर।
यता आउनु न। हजुर किन रिसाउनु भएको, के भयो?
तपाईँको दाइलाई घुमाउन लैजानु भनेको, जहिले पैसा छैन भन्नुहुन्छ।
अनि हाम्रो भाउजूको बिहा चाहिँ कसरी भयो त?
ओहो, कसरी? भाइको बिहे भइसक्यो, दाइको बिहे? ओहो।
हेर कान्छा, तैँले त बिहे गरिस्, अब मैले पनि त बिहे गर्नु पर्यो। अब मेरो लागि पनि त एउटा यसो केटी हेरिदिनु पर्यो नि त। घरको पढाइ लेखाइ गऱ्यो भनेको तैँ होस्।
ओहो,
तिमीहरूले नि मलाई हेप्यौ, मेरो पालो मिच्यौ। मलाई केटी हेर्न जाउँ भन्दा मान्दैन भाइ।
त्यही त जेठाजु दाइ।
नभन जेठाजु दाइ, उहिलेका बुहारीहरू लजाउँथे घुम्टो लाई।
त्यही त जेठाजु दाइ, चिन्ता नलिनु न तपाईँ। तपाईँलाई केटी होइन म फकाइदिन्छु तपाईँको भाइलाई।
बल्ल गुण लाग्यो यो जेठाजु दाइलाई। अब छिटो जाउँ भन भाइलाई।
हस्।
हस् होइन, केटा हेर्न आउँदैछन्, साडी लाएर चिटिक्क परेर बस।
अहिलेको 21 सेन्चुरीमा पनि बाउआमाले हेरेको केटासँग बिहे गर्नुपर्छ त?
तिमीले हेर्नै पर्दैन, मैले हेरिसकेको छु केटा। बरु तिनीहरू आउँदै होलान्। कस्तो धनी छन् रे, कति सुखमा राख्छन् रे तिमीलाई।
हो बा, साँच्ची नै धनी छन्?
अन्त
मलाई सुखमा राख्छन्?
राखिहाल्छ नि, मेरो छोरीलाई सुखमा राख्दिनँ त।
ए हो र, त्यसो भए त्यसको घर पनि होला, ब्याङ्क ब्यालेन्स पनि होला, अनि त्यसपछि गाडी पनि होला।
होला होला, घर पनि होला, ब्याङ्क ब्यालेन्स पनि होला, गाडीवाला चाहिँ होइन, त्यसको तिमीलाई हेर्न आउने भाइ चाहिँ दारीवाला।
ओहो
हो हो, मै हो बाउ।
यतै आएर बस, उहीँ हो रे केटीको बाउ।
बुवा नमस्कार।
ए नमस्कार नमस्कार बाबु, बस्नु।
ओहो, तिमी पनि आउनु बस। ए त्यता बस।
छोरी, ए छोरी, यता आऊ त। ल ठिकै छ, ल यहाँ एकछिन बस्दै गर, ल बस्दै गर्नु ल, म एकछिन।
ओहो, बाउ चाहिँ संस्कार चाहिँ साह्रै राम्रो छ, छोरीको चाहिँ खोइ कुन्नी।
हो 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 हो।
भित्र आऊ त, चिया लिएर जाऊ।
हो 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 हो, संस्कार धेरै राम्रो रहेछ।
ओहो,
छोरी, तिमी रिसाएर आयो कि खुसाएर आयो मैले पत्तै पाइनँ। तिमीलाई मैले चिटिक्क परेर साडी लाएर आऊ भनेको होइन?
मलाई साडी साडी लाउन आउँदैन अनि मन पनि पर्दैन।
केटालाई दारी अनि केटीलाई साडी लगाएको कति राम्रो सुहाउँछ।
छ छ, साह्रै सुहाएको छ। त्यसको दाइको दाँत पनि साह्रै गनाएको छ।
ल ल ल, भइहाल्यो, मैले पनि किचनमा चिया बनाएको छ, ल जाऊ लिएर आऊ। एकैछिन हजुर है, सानो कुरो थियो बाउ छोरीको है।
ओहो, भइहाल्छ नि।
छोरी लिएर आऊ त।
सुन्नुहोस् त,
हो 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 हो,
यो ब्रस, यो मन्जन धारामा गएर ब्रस गरेर आउँ है।
हस्, संस्कार त राम्रै सिकाएर छ।
ओहो
अब के गर्ने, आजकलको केटा केटी कुराकानी गर्न गएको, अब के गर्ने।
ओहो
हो हो,
उता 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 उता। के रे के रे, त्यस्तो लत छ अरे तपाईँको? गाँजा खाने, चुरोट खाने, रक्सी खाने, केटी डुलाउने, त्यस्तो लत छ तपाईँको?
त्यही ल छुटाउन त तिमीसँग बिहा गर्न लागेको अरे।